जुम्ला नेपालमा स्याउ उत्पादन हुने मुख्य जिल्ला हो। पछिल्लो आर्थिक वर्षमा जुम्लामा 20,000 मेट्रिक टनभन्दा बढी स्याउ उत्पादन भएको थियो। तर यस जिल्लामा स्याउ मात्र होइन, ओखरको व्यावसायिक उत्पादन पनि बढ्दै गएको छ। जुनसुकै कृषिबालीको व्यावसायिक उत्पादनका लागि पनि अनुकूल जलवायु त चाहिन्छ नै, तर स्याउ होस् वा ओखर, जुम्ला र यस वरिपरिका जिल्लाहरूमा यी फलफूलहरूको व्यावसायिक खेती बढ्नुमा जुम्लाको राजीकोट स्थित बागवानी अनुसन्धान केन्द्रको भूमिका महत्त्वपूर्ण छ। खास गरी स्याउको जातीय विकास र खेती विस्तारमा वर्तमान उपलब्धिहरू हासिल गर्न केन्द्रले अनुसन्धान र परीक्षणको लामो अन्तराल पार गरेको छ। यो अनुसन्धान केन्द्र कर्णाली क्षेत्रमा स्याउको विकास र विस्तार गर्न 2024 सालमा स्थापना भएको थियो। तत्कालीन सरकारले 2052 सालमा केन्द्रलाई त्यस क्षेत्रमा बागवानी विकासको बृहत्तर जिम्मेवारी सुम्पेर नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत बागवानी अनुसन्धान केन्द्रका रूपमा कायम गरेको हो।
यो केन्द्र चाहिँ विक्रम सम्वत 2024 सालमा कृषि विभाग अन्तर्गत यो कर्णालीको विभिन्न ठाउँहरूमा स्याउलाई फैलाउने उद्देश्यले गैरागाउँ भन्ने स्थानमा त्यो बेलाको चाहिँ कार्तिक स्वामी गाविस अन्तर्गत र अहिलेको चाहिँ चन्दननाथ वडा नम्बर 10 अन्तर्गत रहने गरी त्यो ठाउँमा चाहिँ स्थापना भएको हो। र त्यो बेला चाहिँ स्थापना भइसकेपछि त्यसको उद्देश्य चाहिँ के थियो भन्दा बाहिरबाट अथवा भारतबाट विभिन्न जातका स्याउहरू ल्याएर ती स्याउहरूलाई माउबोट संरक्षण ब्लकमा रोपेर माउबोट बनाएर त्यसबाट चाहिँ कलमी बेर्नाहरू उत्पादन गर्ने र ती कलमी बेर्नाहरू चाहिँ कर्णालीका त्यो बेलाको कर्णाली अथवा अहिलेको उच्च पहाड भेगका कर्णालीका जिल्लाहरूमा चाहिँ ती कलमी बेर्नाहरू फैलाउने, रोप्ने अनि त्यसपछि के अरे बगैँचा स्थापना गर्ने अनि बगैँचा स्थापना गरिसकेपछि बगैँचा व्यवस्थापन सम्बन्धीको तालिम, त्यसपछि नर्सरी व्यवस्थापन सम्बन्धीको तालिम गर्ने उद्देश्यले चाहिँ यो केन्द्र, यस केन्द्र चाहिँ गैरागाउँ भन्ने ठाउँमा स्थापना भएको थियो। र त्यसपछि चाहिँ त्यो ठाउँबाट चाहिँ हाल यो बागवानी अनुसन्धान केन्द्रको कार्यालय रहेको ठाउँमा चाहिँ त्यो केन्द्र सरेको थियो। र त्यो केन्द्र यहाँ सरिसकेपछि स्याउको अलावा ओखरको चाहिँ माउबोट ब्लक बनाएर ओखरका विभिन्न जातहरू चाहिँ बाहिरबाट हिमाचल प्रदेशबाट भित्राई यहाँ स्याउको पनि कलमी बेर्नाहरू कृषकमाझ पुर्याउने उद्देश्यले ओखरको माउबोट ब्लक बनाइयो। त्यसको सँगसँगै यहाँ के काम पनि थपियो भन्दाखेरि विभिन्न तरकारीहरू जस्तो रायो, मुला, गाजर, स्विस चाड लगायतका विभिन्न तरकारीहरूको स्रोत बिउहरू किसानलाई उपलब्ध गराउने उद्देश्यले चाहिँ त्यो गैरेगाउँबाट कार्यालय ब्लक चाहिँ यहाँ रहने गरी फार्म सारिएको थियो। र पछि 2048 सालमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद बनिसकेपछि चाहिँ 2052 सालमा विभागबाट चाहिँ यो केन्द्र चाहिँ परिषद अन्तर्गत रहने गरी कृषि अनुसन्धान केन्द्र बागवानीको नाममा स्थापना भयो। र पछि यो केन्द्र चाहिँ परिषद अन्तर्गत आइसकेपछि यसको मुख्यतया दुईवटा उद्देश्यहरू रह्यो। एउटा चाहिँ उच्च पहाडमा हुने विभिन्न फलफुल र तरकारीहरूको अध्ययन अनुसन्धान गर्ने काम चाहिँ मुख्य उद्देश्य अनुरूप रहन गयो। त्यसपछि अर्को चाहिँ के भन्दा पहिले गर्दै गरेको कामहरू फलफुलको कलमी बेर्ना स्थापना गर्ने अनि उत्पादन गर्ने, त्यसपछि विभिन्न तरकारीहरूको स्रोत बिउहरू उत्पादन गर्ने अनि आलुको मसला बालीको के अरे बिउहरू उत्पादन गर्ने कामहरू पनि यथावत रह्यो। र भनेको के भन्दाखेरि परिषद अन्तर्गत गइसकेपछि अध्ययन अनुसन्धान र उत्पादन कार्यक्रम गरेर दुईवटा कामहरू यस के अरे केन्द्र अन्तर्गत जिम्मेवारी रहने गरी परिषद अन्तर्गत सारिएको थियो। र पछि 2072 सालमा चाहिँ आएर यस केन्द्रलाई कृषि अनुसन्धान केन्द्र बागवानीबाट बागवानी अनुसन्धान केन्द्र राजकोट भनेर नामाकरण गरिएको थियो।
केन्द्रमा फलफूल र तरकारी बालीहरूका विविध पक्षहरूमा अनुसन्धान र परीक्षणहरू सञ्चालन हुँदै आएका छन्। यी अनुसन्धान र परीक्षणहरू बालीहरूको जातीय विकास र परीक्षण, जैविक मल र जैविक विषादी परीक्षण, दाँते ओखर र स्याउका कलमी बिरुवा उत्पादन लगायतसित सम्बन्धित छन्। कृषकहरूलाई व्यावसायिक रूपमा उल्लेख्य रूपमा लाभकारी साबित भएको स्पर जातका स्याउहरूको जातीय विकास, राजीकोट लसुन 1 र राजीकोट लसुन 2 जस्ता उच्च उत्पादकत्व भएका लसुनका जातहरूको विकास केन्द्रका यिनै अनुसन्धान क्रियाकलापहरूका परिणाम हुन्।
यस केन्द्रले चाहिँ सञ्चालन गर्ने कार्यक्रमहरू चाहिँ उच्च पहाडमा हुने विभिन्न फलफुल भनेको स्याउ र ओखरको मा जातीय परीक्षण अथवा त्यसमा विभिन्न समस्याहरू, किसानले भोगेका समस्याहरू के छन् त्यसका एस्पेक्टहरूमा अध्ययन अनुसन्धान गर्ने कामहरू चाहिँ हामीहरूले सञ्चालन गरिरहेका छौँ। त्यसका अलावा विभिन्न तरकारीहरूमा चाहिँ जातीय परीक्षण तरकारीहरूमा विभिन्न एस्पेक्टमा जस्तै भनौँ न बन्दा काउलीमा अर्ग्यानिक मलको परीक्षण, त्यसै गरी अर्ग्यानिक विषादीको परीक्षण लगायतका कामहरू हामीले गर्ने गर्छौँ। त्यसै गरी आलु बालीमा जातीय परीक्षणका कामहरू पनि हामीले सञ्चालन गर्ने गरेका छौँ। भनेको समग्रमा भन्दाखेरि के हो भन्दाखेरि उच्च पहाडमा हुने फलफुल तरकारीमा अध्ययन अनुसन्धान गर्ने कामहरू गरिरहेको छौँ र सँगसँगै हाल आएर रायो, मुला, गाजर, स्विस चाड, लसुन, प्याज लगायतको तरकारीहरूको स्रोत बिउ उत्पादन गर्ने काम गर्छौँ र सँगसँगै किसानहरूको अत्यन्तै माग रहेको दाँते ओखरको कलमी बेर्ना सँगसँगै स्याउको कलमी बेर्ना पनि उत्पादन गर्ने गर्छौँ र अब हाल आएर स्पर जातको स्याउको कलमी बेर्ना पनि हामीले उत्पादन गरेर कृषकहरूलाई सशुल्क उपलब्ध गराउने काम गरिरहेका छौँ। तर यस केन्द्रको इतिहास चाहिँ 2024 सालदेखि नै जोडिएको हुनाले कर्णालीमा जति पनि स्याउहरू अहिले पुरानो जातको स्याउहरू red delicious, royal delicious, golden delicious जातका स्याउहरू फैलिएका छन्, 80% भन्दा बढी त्यो फैलाउने काम चाहिँ यसै केन्द्रले गरेको छ र यसै केन्द्रको then रहेको छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण रहेको छ। र अरू कामहरू चाहिँ परिषद अन्तर्गत आइसकेपछि चाहिँ यस केन्द्रले जस्तो मैले अघि पनि भने स्याउ र ओखर हाम्रो अलिक बढी फोकस रहेको बाली नालीहरू रहेको छ। त्यस्तै स्याउमा चाहिँ डाक्टर गिरिधारी सुवेदी सरले भारतको हिमाचल प्रदेशबाट विभिन्न जातका स्याउहरू ल्याएर रिसर्च ब्लक स्थापना गर्नुभएको थियो र त्यस रिसर्च ब्लकमा हामीहरूले रिसर्चको कामहरू कन्टिन्यू गरिराख्दा तीनवटा जातका स्याउहरू जस्तो star crimson delicious, bright and early अनि त्यसपछि स्टार स्पर गोल्ड भन्ने तीनवटा जातहरू सिफारिस गरेका छौँ। अनि स्टार क्रिम्सन डेलिसियस र ब्राइट एन्ड अर्ली भन्ने जातको लागि चाहिँ स्टार स्पर गोल्ड चाहिँ पोलिनाइजर अथवा नेपालीमा भन्दा भाले जात परागसेचनको लागि आवश्यक पर्ने जात रहेको छ। र यो स्पर जातको स्याउ भनेको के हो भन्दाखेरि रोपेको 2 देखि 3 वर्षमै स्याउ फुल्ने अथवा फल्ने हाँगोलाई चाहिँ स्पर भनिन्छ। त्यो स्पर चाहिँ रोपेको 2 देखि 3 वर्षमै अथवा छिटो नै, जस्तो हामीसँग उपलब्ध भएका स्याउहरू जस्तो red delicious, royal delicious, golden डेलिसियसमा चाहिँ त्यो स्पर आउन अथवा स्याउ फल्न चाहिँ 5 देखि 7 वर्ष लाग्छ भनेपछि यो स्पर टाइपको स्याउहरूमा चाहिँ रोपेको 2 देखि 3 वर्षमै स्पर आउन थाल्छ अथवा स्याउ फल्न फुल्न थाल्छ। त्यसै कारणले स्पर भनिएको हो। अर्को के हो भन्दाखेरि पुरानो जातको स्याउहरू red delicious, royal delicious, golden delicious जातका स्याउहरूमा चाहिँ फलहरू चाहिँ टुप्पा टुप्पातिर लाग्ने गर्छ भने स्पर जातको स्याउमा चाहिँ हाँगाको तल्लो भागहरूदेखि नै स्याउहरू स्परहरू आउने, स्याउहरू फल्ने गर्छ। र यो स्पर जातको स्याउमा चाहिँ के छ भन्दाखेरि बोटहरू चाहिँ होचो हुने भएको हुनाले हामीले चाहिँ यो स्पर जातको स्याउहरू जस्तो पुरानो जातको स्याउ 6 मिटर बाई 6 मिटरको दूरीमा रोप्नुपर्छ भने यो चाहिँ कम दूरीमा 5 मिटर बाई 5 मिटरको दूरीमा हामीले रोप्न सक्छौँ। अनि त्यसपछि यो स्पर जातको स्याउमा अर्को महत्त्वपूर्ण विशेषता के रहेको छ भन्दाखेरि पुरानो जातको स्याउ चाहिँ वर्ष बिराएर फल्ने ठुलो समस्या रहेको छ भन्दा स्पर जातको स्याउ चाहिँ वर्षेनी फल्ने गर्छ। अहिलेसम्म राजीकोटमा 2068 सालदेखि सुरु भएको रिसर्च हामीले गरिरहेका छौँ। स्याउ नफलेको कुनै पनि वर्ष छैन, हरेक वर्ष स्याउ फलेको छ। फल्न सुरु गरिसकेपछि 2 देखि 3 वर्षमा फल्न सुरु गर्छ र नफलेको कुनै वर्ष छैन, हरेक वर्ष फल्छ। र अर्को कुरा स्पर जातको स्याउमा चाहिँ अझ फाइदा किसानलाई फाइदा के छ भन्दाखेरि जस्तो रेड डेलिसियस, रोयल डेलिसियस जातको स्याउहरू चाहिँ स्पर जातको स्याउभन्दा अलिकति अगाडि फल्छ, फुल्छ। त्यो फुल्ने अलिकति अगाडि फुलिराख्दाखेरि फुल्ने समयमा तुसारो पर्ने समस्या चाहिँ जुम्लामा रहेको छ, जसको कारणले गर्दाखेरि स्याउको फुलहरूमा असर पर्छ र स्याउको फल केराउको दाना जत्रो हुने बेलामा स्याउको फलहरू झर्न जान्छ। तर स्पर जातको स्याउहरू चाहिँ अलिकति ढिलो फुल्ने हुनाले तुसारोले पनि यो स्पर जातको स्याउहरूलाई असर गर्न पाउँदैन। र यो तीनवटा त हामीले सिफारिस गरिसकेको अवस्था छ भने टप रेड र रेड स्पर भन्ने स्पर जातका दुईवटा स्याउहरू छन्। यो चाहिँ सिफारिसको क्रममा रहेका छन् र हामीले चाहिँ सिफारिसको लागि राष्ट्रिय बिउ बिजन गुण नियन्त्रण केन्द्रमा चाहिँ प्रस्तावना पेश गरिसकेको अवस्था छ। त्यसपछि यो स्पर जातको अर्को एउटा महत्त्वपूर्ण विशेषता के पाइएको छ भन्दा जस्तो red delicious, royal delicious, golden डेलिसियसको हालको नेपालको उत्पादकत्व 8.51 टन मेट्रिक टन रहेको छ भने स्पर जातको स्याउहरू चाहिँ 10 देखि 12 वर्षको उमेरको बोटमा उत्पादकत्व हेर्दाखेरि 14 मेट्रिक टन प्रति हेक्टरभन्दा बढी रहेको पाइएको छ, जसले गर्दाखेरि आम कृषकलाई चाहिँ एकदमै फाइदा हुने देखिन्छ। अर्को फाइदा स्पर जातको स्याउको के रहेको छ भन्दाखेरि स्पर जातको स्याउको बोक्रा चाहिँ हाम्रो यो अध्ययन अनुसन्धान गरिराख्दाखेरि के भेट्यो भन्दाखेरि बोक्रा अलिक बाक्लो हुने भएको हुनाले गर्दाखेरि भण्डारण क्षमता पनि बढी र ढुवानीमा क्षति कम हुने पाइएको छ। र यसका सँगसँगै हामीहरूले चाहिँ लसुनको दुईवटा जातहरू राजीकोट लसुन 1 र राजीकोट लसुन 2 चाहिँ सिफारिस गरिसकेको अवस्था रहेको छ। र यो लसुनको जातमा पनि हाल नेपालमा चाहिँ लसुनको उत्पादकत्व 6 देखि 8 मेट्रिक टन प्रति हेक्टर रहेको छ भने हामीले सिफारिस गरेको लसुनको जातहरूको चाहिँ उत्पादकत्व भनौँ न 20 मेट्रिक टन प्रति हेक्टरको हाराहारी रहेको छ।
यस केन्द्रमा ओखरको अनुसन्धान, परीक्षण र खेती प्रविधिको विकास भारतको पहाडी भेगबाट ल्याइएको ओखरबाट सुरु गरिएको हो। तर प्रारम्भमा ओखरको व्यावसायिक खेती सफल भएन। केन्द्रले ओखरको कलमी प्रविधिको अनुसन्धान र परीक्षण सुरु गर्यो। ओखरको बिरुवा बाँच्ने 72% सम्भावनासहित अनुसन्धान सफल रह्यो। हाल जुम्लामा कृषक स्तरमा सञ्चालन भएका नर्सरीहरूबाट स्याउसँगै ओखरका हजारौं बिरुवाहरू वरिपरिका जिल्लाहरूमा खेतीका लागि ओसारिन्छन्। केन्द्रले विकास गरेका ओखरका नयाँ जातहरू पनि सिफारिसको तयारीमा छन्।
ओखरको कलमी बेर्ना उत्पादन प्रविधि चाहिँ जुम्लामा एकदमै ठुलो, जुम्लामा मात्र होइन नेपालमा ओखरको केसमा सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि गुणस्तरीय कलमी बेर्ना नपाइनु चाहिँ ओखरको केसमा एकदमै ठुलो समस्या रहेको थियो। र बेला बेलामा चाहिँ बाहिरबाट जस्तो टर्कीबाट विभिन्न जातको ओखरका बेर्नाहरू नेपाल भित्राइए र ती जातहरू अध्ययन अनुसन्धान नगरी भित्राइएका थिए र ती जातहरूमा चाहिँ जस्तो जुम्लामा पनि भित्राइयो, नेपालका विभिन्न ठाउँहरूमा भित्राइएका थिए र ती जातका ओखरहरू चाहिँ च्यान्डलर, फ्राङ्कुइट जातका ओखरहरू चाहिँ जस्तो उच्च पहाडमा हिमाली भेगमा चाहिँ चिलिङ इन्जुरीका कारणले अथवा चिसो खप्न नसकेर सबै ओखरका बेर्नाहरू रोपेका जति सबै मरेको पाइएको छ। त्यस्तो समस्याहरू भइराख्दाखेरि हाम्रो यस अनुसन्धान केन्द्रमा भएका ओखरका जातहरू पैने र हाटले भन्ने भारतबाट भित्राइएका, हिमाचल प्रदेशबाट भित्राइएका जातहरू थिए र ती जातहरूमा चाहिँ ती जातका ओखरहरूलाई चाहिँ कसरी किसान स्तरमा राम्रोसँग सरप्लस रूपमा बढी मात्रामा फैलाउन सकिन्छ भनेर हामीले चाहिँ यो ओखर कलमी प्रविधि सम्बन्धी परीक्षणहरू 3-4 वर्ष लगातार सञ्चालन गऱ्यौँ। र त्यो परीक्षणको उपलब्धिबाट के पाइयो भन्दाखेरि चैतको दोस्रो हप्तामा ओखरमा टङ ग्राफ्टिङ, जिब्रे ग्राफ्टिङ भन्छ नेपालीमा, टङ ग्राफ्टिङ गर्दाखेरि कुनै वर्ष 80-90% पनि सक्सेस भयो, कुनै वर्ष 60% पनि सक्सेस भयो र 3-4 वर्षको औसत निकाल्दाखेरि चाहिँ 72% सफल कलमी बेर्ना उत्पादन भइसकेपछि यो चाहिँ कृषकहरूले एकदमै छिटो अहिले कृषक स्तरमा पनि प्रशस्त मात्रामा कलमी बेर्नाहरू उत्पादन भइरहेका छन्। र पहिले हुने गरेको कलमी प्रविधि र अहिले हामीले यो गरेको कलमी प्रविधिमा फरक के थियो भन्दा पुरानो कलमी प्रविधिमा नि टङ ग्राफ्टिङ नै गरिन्थ्यो, तर जहाँनिर ग्राफ्टिङ गरेको भाग हो त्यहाँनिर मात्र ग्राफ्टिङ टेपले बाँध्ने गरिन्थ्यो भने अहिले चाहिँ अलिकति लचकदार ग्राफ्टिङ टेप बजारमा उपलब्ध छ र त्यो ग्राफ्टिङ टेपले ग्राफ्टिङ गरेको भागदेखि लिएर साइन भाग पुरै जहाँनिर कोपिला पर्छ त्यहाँनिर एकपटक मात्रै बाँध्ने, अन्य ठाउँमा दुई पटक बाँध्ने गरेर हामीले फरक यति मात्रै थियो। यति मात्रै गर्दाखेरि पनि सक्सेस रेट चाहिँ ह्वात्तै बढ्न गएको थियो र 72% सम्म सक्सेस भइसकेपछि किसानहरूले यो कलमी प्रविधि भनौँ न अवलम्बन गरेर अहिले जुम्लाबाट वार्षिक 50-60 हजार भन्दा पनि बढी कलमी बेर्नाहरू बाहिरका जिल्लाहरूमा जाने गरेका छन्। र अर्को यो कलमी प्रविधिले के गर्यो भन्दाखेरि जस्तो पहिले आजभन्दा 6-7 वर्ष पहिले एउटा कलमी बेर्नाको मूल्य 1100 सम्म पर्ने गर्थ्यो भने यो कलमी प्रविधि किसानले एडप्ट गरेर अवलम्बन गरिसकेपछि प्रशस्त मात्रामा किसानको स्तरमा पनि 50, 60, 70% सम्म सफल कलमी बेर्ना उत्पादन भइसकेपछि अहिले जिल्लाले जिल्ला दर नै 1100बाट झारेर 500 रुपियाँ कायम गरेको छ। यो चाहिँ यो कलमी प्रविधिको ठुलो उपलब्धि भनेपछि हिजोका दिनमा 1100 पर्ने कलमी बेर्नालाई 500मा झार्ने काम चाहिँ यसै अनुसन्धान केन्द्रले गरेको कलमी प्रविधि सम्बन्धीको यो प्रविधिबाट आएको हो। त्यसै गरी अब चाहिँ हामीसँग भएका ती ओखरका दुईवटा जातहरू पैने र हाटले भन्ने जातहरू हालसम्म पनि सिफारिस नभएका हुनाले सिफारिसको एकदमै नजिक छौँ, हामी तयारीमा छौँ। यसै वर्षमा सायद यो दुईवटा ओखरका जातहरू हामीले सिफारिस गर्छौँ र केही वर्षपछि जस्तो जुम्लामा चाहिँ अलिकति सुक्खा खालको वातावरण हुने, खेती गरिने जग्गाहरू प्राय सिन्चित नभएको जग्गाहरू छन्, खेती गरिने जग्गाहरू, त्यस्तो ठाउँको लागि सुक्खा सहन सक्ने, डढुवा सहन सक्ने खालका आलुका जातहरू पनि हामी सिफारिसको क्रममा रहेका छौँ।
उपलब्ध संसाधनहरूको अधिकतम उपयोग गर्दै केन्द्रले अनुसन्धान क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। तर अनुसन्धान र परीक्षण एक बहुआयामिक र अनवरत प्रक्रिया हो। प्रयोगशाला जस्ता पूर्वाधारहरू, पर्याप्त जनशक्तिको उपलब्धता लगायतले अनुसन्धान केन्द्रहरूको कामलाई निर्बाध बनाउँछन्।
यस अनुसन्धान केन्द्र अन्तर्गत चाहिँ अध्ययन अनुसन्धान तथा उत्पादन कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ हामीसँग लगभग 10 हेक्टर जति जमिन रहेको छ र यस अनुसन्धान केन्द्रमा अहिले हाल हामीसँग अध्ययन अनुसन्धानलाई स्मुथली रन गर्नको लागि ल्याबको अभाव रहेको छ, हामीसँग ल्याब छैन। त्यसै गरी अर्को ठुलो समस्या भनेको चाहिँ कर्मचारीको समस्या रहेको छ, दक्ष कर्मचारीको। र कर्मचारीको समस्या फुलफिल भइराख्दाखेरि त्यो कर्मचारी आइराख्दाखेरि ती कर्मचारीलाई हामीले यहाँ राख्नको लागि आवास गृहको पनि समस्या रहेको छ। यस केन्द्र स्थापना भइसकेपछि जस्तो मैले अघि नै भने जुन कर्णालीमा 80% भन्दा बढी स्याउ फैलाउने काम चाहिँ यसै केन्द्रले गरेको छ। यो केन्द्र चाहिँ सुरुमा विभाग अन्तर्गत रहेर पछि परिषद अन्तर्गत हस्तान्तरण भएको हो र त्यसको सँगसँगै चाहिँ जस्तो उच्च पहाडको लागि आवश्यक तरकारीहरूको स्रोत बिउहरू रायो, मुला, गाजर, सुइसार लगायतका यो बिउहरू उत्पादन गरेर सरकारवाला निकायहरू मार्फत किसानहरूलाई उत्पादन उपलब्ध गराउने काम गरेको छ। त्यसै गरी आलुको बिउहरू उत्पादन गरेर भनौँ न सिफारिस जातका आलुको बिउहरू जस्तो खुमल सेतो एक, डेजिरे लगायतका आलुको बिउहरू चाहिँ किसानहरूलाई सरकारवाला निकाय मार्फत उपलब्ध गराउने काम गरेको छ। यसका सँगसँगै स्याउ तथा ओखरका कलमी बेर्नाहरू किसानहरूलाई उपलब्ध गराउने काम गरेको छ। सँगसँगै प्राविधिक सेवा टेवा पनि यस अनुसन्धान केन्द्रले किसानहरूलाई आवश्यक परेको बेला र कार्यक्रम अनुसार चाहिँ उपलब्ध गराउने काम गर्छ। अब जस्तो आगामी दिनमा यस केन्द्रलाई अगाडि बढाउनको लागि सर्वप्रथम त मैले अघि भनेको दक्ष जनशक्ति चाहिँ चरम अभाव रहेको छ, त्यो फुलफिल गर्न जरुरी छ। सायद केही वर्षभित्रमा दक्ष जनशक्तिहरूको फुलफिल हुन्छ होला। त्यो भयो भने जनशक्ति आइसकेपछि किसानहरूका विभिन्न समस्याहरू किसानहरूले उठान गरेका हुन्छन्, ती समस्याहरूलाई चाहिँ हामीहरूले प्रस्तावना बनाएर कार्यक्रम ल्याएर त्यसपछि उनीहरूलाई त्यो उनीहरूको समस्याहरूलाई एड्रेस गर्नको लागि दक्ष जनशक्ति भइसक्यो भने चाहिँ हामीहरूले त्यसलाई दक्ष जनशक्तिहरू मार्फत विभिन्न कार्यक्रमहरू ल्याएर अगाडि बढाउने नै छौँ।
कृषि विकासका लागि कृषि अनुसन्धान केन्द्रहरूको स्थापना एउटा अपरिहार्यता हो। तर स्थापना भइसकेका अनुसन्धान केन्द्रहरूको समयानुकूल सबलीकरण पनि उत्तिकै महत्त्वपूर्ण काम हो।